सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म कार्यक्रमको पृष्ठभूमिको बारेमा थप प्रश्न पार्न अनुमति चाहन्छु। विशेषतः देवघाट गाउँपालिकाको कछार भेगमा उब्जिएका अर्ग्यानिक खानाहरूलाई गैँडाकोटसम्म ल्याई यहाँ रहेका बासिन्दाहरूलाई एउटा खानाको परिकार चखाउने र करादीप सामुदायिक होमस्टेको प्रवर्धन र प्रमोसन गर्नका लागि हामीले यो महोत्सवको आयोजना गरेका हौँ। त्यसैले तपाईहरू कछार अर्ग्यानिक खाना महोत्सवमा अर्ग्यानिक खानालाई टेस्ट गर्नका लागि तपाईहरूले 200 र 600 को कुपनको व्यवस्था गरेका छौँ। कुपन टिकट काटेर खानाको टेस्ट लिइदिनु हुनका लागि पनि म निवेदन गर्न चाहन्छु। र म ढिलो नगरिकन आजको औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउन गइरहेको छु। कछार अर्ग्यानिक खाना महोत्सवको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि तनहुँ गैँडाकोट सम्पर्क मञ्चको श्रद्धेय अध्यक्ष, सामाजिक व्यक्तित्व, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्व आदरणीय सर खड्क पामे आलेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका प्रमुख अतिथि गैँडाकोट नगरपालिकाको विकास प्रेमी मेयर साहब आदरणीय छत्रराज पौडेलज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। कृपया जोरदार ताली बजाएर हाम्रो अतिथिज्यूहरूलाई सम्मान र सत्कार गरिदिनु हुनका लागि पनि म निवेदन गर्न चाहन्छु। यस्तै गरेर विशिष्ट अतिथिको रूपमा देवघाट गाउँपालिकाको अध्यक्ष आदरणीय अङ्कल दुर्गाबहादुर थापाज्यूलाई पनि अगाडि ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र ब्याज वितरणको लागि विशेष गरेर शान्ति पामे आले, सिर्जना आले र अङ्किता थापाज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। र यस्तै गरेर विशेष अतिथिको आसन ग्रहण गर्ने क्रममा गैँडाकोट नगरपालिकाका उपप्रमुख आदरणीय दिजु विष्णु कुमारी कणेल सापकोटाज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। यस्तै गरेर विशेष अतिथिको रूपमा देवघाट गाउँपालिकाका उपप्रमुख आदरणीय दिजु विमला थापाज्यूलाई पनि अगाडि ड्यासमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको विशेष गरेर हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु हुनका लागि यति धेरै हाम्रो अतिथिज्यूहरू आउनुभएको छ, उहाँहरूलाई एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। र हामीमा आज धेरै कलाकारहरू हुनुहुन्छ, उहाँको प्रस्तुतिहरू बाँकी नै रहेको छ। आज विशेषतः हामीलाई मनोरञ्जन दिलाउन हुनका लागि राष्ट्रिय चर्चित गायक रमेश राज भट्टराईज्यू पनि केही समयपछि हाम्रो कार्यक्रम स्थलमा आउने जानकारी दिनुभएको छ। र कलाकारजीहरू विशेष गरेर सुमन आलेज्यूलाई पनि अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। यस्तै गरेर यस कार्यक्रमको कलाकार संयोजक आदरणीय युवा भाइ श्री हिमकुमार थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
तनहुँ गैँडाकोट सम्पर्क समाज गैँडाकोट नवलपुरको आयोजनामा सञ्चालित यस कछार अर्ग्यानिक खाना महोत्सव कार्यक्रमको अध्यक्षज्यू, आजका श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, व्यासमा आसीन सम्पूर्ण अतिथिगण, सुरक्षाकर्मी र पत्रकार मित्रवर्गहरू, आजको यस महोत्सवलाई भव्यताका साथ सम्पन्न गर्ने उद्देश्यका साथ हाम्रो स्नेहरूपी निमन्त्रणालाई हार्दिकताका साथ स्वीकार गर्दै भेला हुन आउनुहुने सम्पूर्ण महानुभावहरू, कलाकार साथीहरू, विभिन्न जिम्मेवारी लिएर काममा खट्नुहुने साथीहरू र समितिका सम्पूर्ण पदाधिकारीहरूमा म मेरो व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत साथै न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
यहाँहरूमाझ आज यस आयोजक संस्था तनहुँ गैँडाकोट सम्पर्क समाजको गठन र यसको औचित्य र महत्व, साथै आज जुन सञ्चालन भइरहेको कछार अर्ग्यानिक खाना महोत्सवको सम्बन्धमा संक्षेपमा प्रकाश पार्न गइरहेको छु। हामी प्राय धेरैलाई थाहा छ कि तनहुँ जिल्लाको दक्षिण पूर्वी भाग महाभारत पर्वत श्रृङ्खला अन्तर्गत पर्दछ। यस विकट क्षेत्रलाई सामान्य जनबोलीमा तनहुँको कर्णाली अर्थात् विकट कछार क्षेत्र पनि भन्ने गरिन्छ। त्यहाँ परापूर्वकालदेखि नै विभिन्न वर्ण, जात जाति, धर्म, भाषा, संस्कृतिका समुदायहरू रहँदै आएको पाइन्छ। त्यहाँका मानिसहरूको जीवन निर्वाहका लागि मुख्य व्यवसाय भनेको कृषि हो। भिरालो जमिन, पाखा पखेरो, डाँडा काँडा जग्गा हुनाले मुख्य खेती भनेकै त्यहाँको स्थानीय मकै, कोदो, फापर, गहत, मास, तोरी, सामाकाउनी आदि परम्परागत अर्ग्यानिक अन्नहरू नै हो। कृषि उत्पादन आकाशे वर्षाको मौसममा निर्भर पर्नुपर्ने हुँदा कहिले कहिले लामो सुक्खा खडेरी पर्दा, आँधीहुरी असिना जस्ता दैवी प्रकोप मार पर्दा मानिसले महामारी अनिकालको सामना भोग्नु पर्थ्यो। त्यस्तो अवस्थामा कतिपय मानिसहरूले 6 महिनासम्म जंगलमा पाइने तरुल, गिठा भ्याकुर, निउरो, ताकी, साग सिस्नो, सिप्लिगान आदि खाएर प्राण धान्दथे। तत्कालीन अवस्थामा यातायात सुविधा नभएका कारण मानिसहरू खाने नुन लिनका लागि हुल बाँधेर 3-4 दिनको बाटो हालको ठोरी, सोपुर, त्रिवेणी ठाउँहरूमा पुग्नु पर्ने बाध्य थियो। यी जटिल समस्याहरूसँग सामना गर्न विवश भएका मानिसहरू राम्रा उब्जाउ भूमिको खोजी गर्ने क्रममा यस गैँडाकोटमा बसाइसरी आउने क्रम बढ्न थाल्यो। आजसम्म आइपुग्दा यस गैँडाकोटमा विभिन्न जिल्लाहरूबाट आएका साथै त्यस तनहुँ कछार क्षेत्रबाट बसाइसरी आएका विभिन्न समुदायहरूको बाक्लो बस्ती रहेको छ। पहिला पहिला आउनेहरूले आफ्नो पुर्खौली घर जग्गा सबै बेचेर मेटाएर आए। धेरै जसोका घर आए पनि धेरै जसोका घर जग्गा जमिन सगोत्री दाजुभाइ समाज त्यही नै रहिरहेको अवस्था छ। यसरी एउटा जिल्ला नगर गाउँबाट अर्को ठाउँमा बसाइँ सरे तापनि पारिवारिक, व्यावहारिक, धार्मिक, सांस्कृतिक, सामाजिक, आर्थिक र प्रशासनिक सम्बन्ध दोहोरो रूपमा रहि नै आएको अवस्था छ। राज्यबाट प्रदान गरिने विभिन्न विकास निर्माणका कार्य योजना, सेवा सुविधा र अवसरहरूलाई सहज र सरल ढंगले उपयोग गर्नका लागि उचित समयमा जानकारी आदान प्रदान गर्न, सामाजिक सेवा विकास गर्न, विगतका पुर्खाहरू जस्तै एक अर्कामा भेटघाट, चिनजान, विचार विमर्श, मेलमिलाप, सुसम्बन्ध, सद्भाव, सहयोग, सहकार्य, आत्मीयता, हार्दिकता बढाउन र एकतालाई कायम राख्न, समाजमा व्यक्तिगत निजी स्वार्थका कारण बढ्दै गइरहेको खिचातानी, होडबाजी, कुलत, दुर्व्यसन, शोषण, दमन, अपमान, थिचोमिचो, अन्य अत्याचार, मनमुटाव, देश झगडा, फुट, अमेल, हत्या, हिंसा आदि नकारात्मक समाजमा विद्यमान नकारात्मक पक्षहरूलाई निस्तेज पार्दै असल स्वास्थ्य सभ्य समाज निर्माण गर्न, नव आगन्तुक संस्कृतिको प्रभावमा बगेर आफ्नो मौलिक परम्परागत धर्म, भाषा, कला, संस्कृति लोप हुँदै गइरहेको हुनाले त्यसको संरक्षण, सम्वर्धन, विकास, विस्तार गर्दै आफ्नो जातीय पहिचान एवं अस्तित्वको रक्षा गर्न, हामी पुस्ताहरूलाई सही असल मार्ग, भावी पुस्ताहरूलाई सही असल मार्ग दिशा निर्देश गर्न, टुहुरा टुहुरी, गरिब, निर्धा, निमुखा, गरिब, अपाङ्ग, वृद्धहरूको लागि आवश्यक यथाशक्य व्यवस्थापन र सेवा गर्न, समाजलाई भौतिक ज्ञान र प्रविधिको विकसित र परिवर्तित समय अनुकूल अगाडि बढ्न सहयोग पुर्याउनका लागि एउटा सांगठनिक अथवा संस्थागत रूपमा हाम्रो समाजलाई लिएर अगाडि बढाउनु पर्ने वर्तमान आवश्यकतालाई मध्यनजर गर्दै त्यस पृष्ठभूमिमा तनहुँ गैँडाकोट सम्पर्क समाज निर्माण हुन आएको हो। हाल यस समाजमा श्री खड्गबहादुर आले मगरजीको अध्यक्षतामा 15 सदस्यीय तदर्थ समिति गठन भइसकेको छ। संसारका हरेक मानिसहरूको जीवनशैली फरक फरक ढंगले बितिरहेका छन्। वर्तमान तपाई हाम्रो जीवनशैली अस्तव्यस्तपूर्ण छ। मानिस सधैँ खुसी भएर बाँच्न चाहन्छन्, तर खुसी कोही पनि छैनन्, हुँदैनन्। किन त? किनभने मानिसलाई खुसी रहनका लागि समसामयिक काम चाहिन्छ, उसलाई असीमित दाम चाहिन्छ। रोगी छ, ऊ पनि खुसी छैन। काम दाम माम छ तर सन्तान छैन, ऊको पनि खुसी छैन। कसैका सबै कुराहरू परिपूर्ण हुँदा हुँदै पनि खुसी रहन सक्दैन। कारण छ उसका पनि बाहिर दा ईर्ष्या गाली शत्रु आलोचना खेप्न परेकाले खुसी हुँदैनन्। यस अर्थमा हाम्रो जीवनशैली अस्तव्यस्तपूर्ण छ। हामी कहिले कहाँ कसरी कसरी जन्माउँछौँ कसैले थाहा हुँदैन, तर जन्मेपछि एक न एक दिन बिमारी हुन्छ, उपचारपछि बाँच्छौँ, बाँचेपछि हाम्रो शरीरलाई कसरी बचाउने, धेरै समयसम्म कसरी टिकाइराख्ने भन्ने विषयमा पटक्कै हामीले ध्यान दिँदैनौँ। हामीले स्वच्छ रहनका लागि कस्तो खाने, कसरी खाने, कति खाने विचार गर्दैनौँ। खानुपर्ने चिज खानामा छ।
धन्यवाद कार्यक्रम सञ्चालक कुशल कार्यक्रम सञ्चालक रोशनजी। तनहुँ गैँडाकोट सम्पर्क समाजद्वारा आयोजित प्रकृति र संस्कृति हाम्रो सम्पत्ति कछार अर्गानिक महोत्सव समारोहका अध्यक्षज्यू, यो कार्यक्रमका विशेष अतिथि देवघाट गाउँपालिकाका अध्यक्षज्यू, मञ्चमा रहनुभएका राजनीतिक दलका प्रतिनिधि मित्र, अध्यक्ष प्रतिनिधिज्यूहरू, यो कार्यक्रममा रहनुभएका नेपाल राष्ट्रिय दोहोरगीत प्रतिष्ठानका संस्थापक अध्यक्ष अमर वीर गुरुङ दाजु लगायत सम्पूर्ण कलाकार मित्रहरू, विशेष त मलाई लाग्छ आफ्नो तनहुँबाट, तनहुँको विभिन्न क्षेत्रबाट, गैँडाकोटको विभिन्न क्षेत्रमा बसोबास गर्दै आफ्नो संस्कृति र सम्पदालाई देखाउने उद्देश्य साथ यो समारोहमा उपस्थित हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीप्रति गैँडाकोट नगरपालिकाको तर्फबाट आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी नेपालीहरू आफ्नो वेशभूषा प्रकृति अत्यन्त सम्पन्न छौँ र यो सम्पन्नताको कारणले गर्दा नै आज हामी वास्तवमा एक आपसमा अत्यन्त मित्रताका भावका साथ आज विश्वको सन्दर्भमा हेर्ने, विश्वले हेर्ने दृष्टिकोणको आधारमा भन्ने भने हामी कमसेकम तीनटा पुस्तासम्म एकै परिवारमा रहने कारणले गर्दा पनि आज विश्वले हामीलाई एउटा पारिवारिक दृष्टिकोणले हेर्ने सन्दर्भमा नेपालीहरूको पारिवारिक कल्चरलाई महत्त्व साथ हेरिरहेको छ। त्यसै कारणले पनि मलाई लाग्छ आज विशेष त देवघाट गाउँपालिकाका अध्यक्षज्यूले मसँग पटक पटक यस विषयमा कुराकानी गरिरहनु थियो र म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तनहुँको विभिन्न क्षेत्रबाट गैँडाकोटमा आएर बसोबास गरिरहँदा पनि आफ्ना सन्ततिहरूले, आफ्ना पुर्खाहरूले आफूले खाने परिकारदेखि लिएर आफ्नो सांस्कृतिक कल्चर कसरी विकसित गरेका थिए र त्यो कल्चरलाई कसरी राखिरहेका थिए भन्ने देखाउने उद्देश्यका साथ तनहुँ गैँडाकोट सम्पर्क समाजले जुन कार्यक्रम आयोजना गर्न लाग्यो र त्यसलाई मलाई लाग्छ एउटा सांस्कृतिक रूपले आफूलाई उभ्याइरहनुभएका देवघाट गाउँपालिका अध्यक्षले पनि यसलाई अत्यन्त महत्त्वका साथ दिनुभयो र यो कार्यक्रम आज गैँडाकोटमा राख्ने अवसर प्रदान गर्नुभएकोमा म तनहुँ गैँडाकोट सम्पर्क समाजका सम्पूर्ण साथीहरू, देवघाट गाउँपालिकाका सम्पूर्ण पदाधिकारी साथीहरू लगायत यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीप्रति गैँडाकोट नगरपालिकाको तर्फबाट पुनः पुनः यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै हाम्रा यस्ता सांस्कृतिक कल्चरहरू अथवा हाम्रो विभिन्न परिकारहरू, हाम्रो अर्ग्यानिक कल्चरहरूलाई देखाउने सन्दर्भमा भोलिका दिनमा पनि तपाईँहरूको यस्तै किसिमको कार्यक्रम रहिरहोस्, त्यसलाई गैँडाकोट नगरपालिकाको तर्फबाट सहज रूपले स्वीकार गर्ने, यसलाई अझ उत्साहका साथ अगाडि बढाउने अपेक्षा राख्दै विशेष त तपाईँहरू अहिले भाषणको कार्यक्रमभन्दा पनि आफ्नो कल्चर संस्कृतिप्रति बढी तल्लीन हुनुभएको कारणले गर्दा यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँहरू सबैलाई गैँडाकोट नगरपालिकाको तर्फबाट गैँडाकोट नगरमा हार्दिक हार्दिक स्वागत गर्दै आफ्नो भनाइ राख्दै यहाँहरूबाट बिदा चाहन्छु। कार्यक्रम सफलता गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आजको कार्यक्रमको प्रमुख आकर्षक र प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका मेयर साहब।
अब हामी नाचगानलाई विशेष जोड दिन गइरहेका छौँ, त्यसैले।
जाने त्यो गाडीमा। ल पछि भेटौँ ल। सरसरी गाडी जाऊँ भन्नुभएको थियो।